Morning to all of you. So आज हामीले टपिक 1.6 को बारेमा कुरा गर्छौँ। योभन्दा अगाडि हामीले फन्डामेन्टलको 1.1 देखि लिएर 1.5 सम्मको कभर गरिसकेको छौँ र आज हामीले 1.6 को बारेमा डिस्कसन गर्छौँ र त्यसपछि 1.4, 1.5 र 1.6 को बारेमा केही अब्जेक्टिभ क्वेसनहरू लिएर तपाईँहरूको अझै कन्फिडेन्स लेभललाई बुस्टअप यसले गर्छ र इक्जामको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। सो तपाईँहरूले यदि योभन्दा अगाडिको भिडियोहरू मैले 3-4 वटा लेक्चर अलरेडी हालिसकेको छु, सो त्यो हेर्नुभएको छैन भने यो भिडियो हेरिसकेपछि त्यो पनि हेर्नुहोला। सो आज हामीले कुरा गर्छौँ 1.6 को कन्डक्टर र केबलको भिन्नता, यसको बारेमा कुरा गर्छौँ। सो यो हाम्रो रहेको छ कन्डक्टरको बारेमा। सो कन्डक्टर भनेको यस्तो किसिमको वस्तु हो जसले के गर्छ त सजिलैसँग आफूबाट करेन्टलाई प्रवाह गर्न सक्छ, जसमा के हुन्छ त थोरैभन्दा थोरै रेसिस्टेन्स हुन्छ। त्यस्तो मेटेरियललाई नै हामी के भन्छौँ त कन्डक्टर भन्छौँ, जसले के गर्छ त हिट र हाम्रो करेन्टलाई इजिली फ्लो गराउन सक्छ। अब इक्जाम्पलको लागि मानौँ कि हाम्रो कपर भयो, अल्मुनियम भयो, सिल्भर भयो, स्टिल भयो, यिनीहरूको युज हामीले जेनरली गरिरहेको हुन्छौँ हैन, इलेक्ट्रिसिटी फ्लो गराउनको लागि, करेन्ट फ्लो गराउनको लागि। अब रेसिस्टिभिटी र कन्डक्टिभिटी हाम्रो 20 डिग्री सेल्सियसमा सेम केही मेटेरियलहरूमा कस्तो भइरहेको छ, के छ, कति हुन्छ, त्यसको बारेमा हामी हेर्छौँ। सो यो हाम्रो सिल्भर रहेको छ। मेन हामीलाई युटिलाइज हुने भनेको र याद पनि राख्नु भनेको सिल्भर, कपर र अल्मुनियम, यो दुई तिनवटा चारवटा मात्रै हामीले याद राख्यो भने यतिले पुगिहाल्छ है। र जस्तै अब सिल्भर छ भने सिल्भरको रेसिस्टिभिटी 20 डिग्री सेल्सियसमा कति हुन्छ, 1.59 into 10 to the power -8 ohm meter हैन। त्यस्तै हाम्रो कपरको कति हुन्छ 1.68 into 10 to the power -8, गोल्डको हुन्छ 2.44 into 10 to the power -8, अल्मुनियमको हुन्छ 2.65 into 10 to the power -8। र त्यही अनुसारले हाम्रो यो कन्डक्टिभिटी पनि हुन्छ। जस्तै सिल्भरको हाम्रो 6.30 into 10 to the power 7 र यसै गरी हाम्रो क्रमशः छ। तपाईँहरूले यो लिस्ट पुरै राम्रोसँग हेर्नुहोला र कमसेकम तपाईँहरूले जस्तै हाम्रो यो सिल्भरको छ भने यो सिल्भरको याद गर्नुहोला, त्यसपछि कपरको याद गर्नुहोला र अल्मुनियमको, यो अल्मुनियमको पनि इम्पोर्टेन्ट छ, सो यो पनि याद गर्नु। यो दुई तिनवटा तपाईँहरूलाई याद हुनु पर्यो कति हुन्छ यसको रेसिस्टिभिटी र कन्डक्टिभिटी। अर्को हाम्रो केबलको कुरा। सो केबल एक वा एकभन्दा बढी कन्डक्टरहरूलाई इन्सुलेसन गरी बनाइएको वस्तुलाई नै के भनिन्छ, केबल भनिन्छ। सो केबलमा के हुन्छ भन्दाखेरि जस्तै हाम्रो कन्डक्टर छ भने कन्डक्टरमा त एउटा मात्रै कन्डक्टर हुन्छ, धेरैमा हाम्रो दुईवटा बन्डल कन्डक्टरमा हुन्छ हैन। तर यसमा के हुन्छ भने एउटा भन्दा बढी कन्डक्टर एउटा पनि हुन सक्छ, तर एउटा भन्दा बढी पनि हुन्छ र जसलाई के गरेको हुन्छ भन्दाखेरि इन्सुलेसन गरिएकै हुन्छ अनिवार्य। अब कन्डक्टरमा इन्सुलेसन गरेको पनि हुनसक्छ, नगरेको पनि हुनसक्छ, तर केबलमा अनिवार्य रूपमा इन्सुलेसन गरेकै हुन्छ, एउटा एउटाभन्दा धेरै कन्डक्टरहरू भएको र त्यसमा इन्सुलेसन कम्पलसरी गरेकै हुन्छ। अब तपाईँहरूले यहाँ हेर्नु त, जस्तै केबलमा पनि सिङ्गल कोर केबल वा मल्टी कोर केबल हुनसक्छ हैन। अब यसको बारेमा अहिले हामी फर्दर डिस्कसन गर्छौँ। इक्जाम्पलको लागि ABC cable, underground cable, Cat 6 cable, यो विभिन्न टाइपहरूको हुन्छ। हाम्रो जुन यहाँ इलेक्ट्रिकलको लागि जुन इम्पोर्टेन्ट रहेको छ, जस्तै कि हाम्रो एबिसी केबल र अन्डरग्राउन्ड केबल, यो दुईटा हाम्रो लागि इम्पोर्टेन्ट रहेको छ। सो यसको बारेमा हामीले फर्दर अहिले डिस्कस गर्छौँ। अब केबलको कन्स्ट्रक्सनको कुरा गर्नुपर्दा म यहाँ तपाईँहरूलाई एउटा फिगर पनि हेराउँछु, केबल कन्स्ट्रक्सन। यो फिगर तपाईँहरूले हेरिराख्नु भएको होला। यो फिगर एकदम ध्यान दिएर हेर्नुहोस् त। सबैभन्दा पहिले हामीले भित्रबाट बाहिरतिर हेर्दाखेरि सबैभन्दा भित्रमा छ के, कन्डक्टर। के छ त, कन्डक्टर छ। अब यो कन्डक्टर भित्रमा एउटा पनि हुनसक्छ, एउटाभन्दा बढी पनि हुनसक्छ। त्योभन्दा बाहिर तपाईँको पेपर इन्सुलेसन छ, त्यसको पनि बाहिर तपाईँको लिड सिटेड छ र त्यसको बाहिर तपाईँको बेडिङ छ, बेडिङभन्दा पनि बाहिर आर्मरिङ गरिएको छ र त्यसको बाहिर सबैभन्दा बाहिर भनेको सर्भिङ छ। अब हामीले बाहिरदेखि लिएर भित्रपट्टि हेर्दा र यो सिक्वेन्स तपाईँहरूलाई याद हुनु पर्यो, किनभने इक्जाममा यो सिक्वेन्स अब्जेक्टिभमा तपाईँले सोधिदिन सक्छ। अब सोधिदियो भने के गर्नुहुन्छ त, त्यो एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई भित्रबाट बाहिर भनेको छ या बाहिरबाट भित्र भनेको छ, त्यो कुराहरूलाई तपाईँहरूले इक्जामको क्वेसनमा एकदम राम्रोसँग त्यसलाई पढ्नु होला अनि मात्रै त्यसको अप्सनतिर जानु होला। अब मैले भित्रबाट बाहिरको कुरा गरेँ, बाहिरबाट भित्रको कुरा गर्दैछु। सो बाहिरमा सबैभन्दा बाहिर हुन्छ सर्भिङ, त्यसको भित्रमा हुन्छ आर्मरिङ, त्यसको भित्रमा हुन्छ बेडिङ, बेडिङको भित्रमा हुन्छ लिड सिथेड र त्यसको भित्रमा हुन्छ पेपर इन्सुलेसन र सबैभन्दा भित्रमा हुन्छ हाम्रो कन्डक्टर।
अब अर्को कुरा पनि तपाईँको अब्जेक्टिभमा कन्फ्युज नहुनु होला। तपाईँहरू त पढेर अब यो तरिकाले जानुहुन्छ, तर इक्जाममा तपाईँले के भनिदिन्छ भने बाहिरबाट भित्रको के के हुन्छ उसको प्रक्रिया भन्नुहोस् हैन, पहिला के हुन्छ, त्यसपछि के हुन्छ, त्यसपछि के हुन्छ। अब यो बिचमा मानौ कि कुनै एउटा कुरालाई मिसिङ पनि त्यसमा गरिदिएको हुनसक्छ, तीनवटा कुरा मात्रै दिएको हुनसक्छ, चारवटा कुरा मात्रै। फर इक्जाम्पल लिड सिथेड त्यहाँबाट हटाइदिन सक्छ र तपाईँको सर्भिङ, त्यसपछि आर्मरिङ, बेडिङ र पेपर इन्सुलेसन कन्डक्टर यसरी हुनसक्छ। नभए तपाईँको मानौ कि बेडिङ हटाइदिएको हुनसक्छ, सर्भेइङ हुन्छ, आर्मरिङ हुन्छ, त्यसपछि तपाईँको लिड सिथेड, पेपर इन्सुलेसन र कन्डक्टर। कुनै कुनै बेला तपाईँको यो सर्भिङ पनि हटाइदिएको हुनसक्छ, आर्मरिङबाट पनि सुरु गरेको हुनसक्छ। सो त्यो कुरालाई तपाईँहरूले एकदमै ध्यानमा राखेर गर्नुहोला र यो अहिले नै तपाईँले राम्रोसँग यो खेलाइहाल्नुभयो भने क्वेसन यदि सोधियो भने यहीबाट सोध्न सक्ने सम्भावना हुन्छ। अब यसमा हामीले कन्डक्टर भित्रदेखि बाहिरको मैले यसरी सिक्वेन्स वाइज तपाईँहरूलाई डिस्कसन गरिरहेको छु। सो हाम्रो सबैभन्दा भित्रमा के हुन्छ त? कन्डक्टर हुन्छ। सो यो करेन्ट क्यारिङ पार्टलाई हामीले कन्डक्टर भन्छौँ, सबैभन्दा भित्रमा यो हुन्छ। त्यसपछि हुन्छ हाम्रो पेपर इन्सुलेसन। सो इन्सुलेसनको थिकनेस केबलले विथ स्ट्यान्ड गर्नुपर्ने भोल्टेजमा भर पर्दछ। फर इक्जाम्पलको लागि हाम्रो पेपर, बार्निस, सेरामिक, त्यसपछि पिभिसी पोलिभिनाइल क्लोराइड, अर्को हुन्छ यो हाम्रो एक्सएलपिई क्रस लिङ्क पोलिथिलिन। हाम्रो अर्को यसको पार्ट रहेको छ मेटालिक सिथेड वा यसलाई हामीले लिड सिथेड पनि भन्छौँ। सो वातावरण तथा माटोमा हुने हानिकारक रसायनहरू तथा मोइस्चर र ग्यासेसबाट केबललाई जोगाउनका निम्ति मेटालिक सिथेड राख्ने गरिन्छ। अल्मुनियम अथवा लिडले बनेको हुन्छ। सिथेडलाई केबलको एउटा छेउमा अर्थ गरेको हुनाले यसले फल्ट तथा लिकेज करेन्टलाई बाटो प्रदान गर्दछ। ठिक छ, यो बुझ्नुभएको होला। यो के गर्छ भन्दाखेरि मेटल सिथेडले वा लिड सिथेडले बाहिरको जुन हाम्रो माटोभित्रको मोइस्चर ग्यासहरू हुन्छ त्योबाट यसलाई के गर्छ त हाम्रो कन्डक्टरलाई जोगाउने काम गरिरहेको हुन्छ। अर्को छ हाम्रो बेडिङ। सो बेडिङले के काम गर्छ? मेटालिक सिथेडलाई कोरिजन तथा आर्मरिङबाट हुन सक्ने मेकानिकल इन्जरीबाट के गर्छ त जोगाउने काम गर्छ। अब हाम्रो यदि माटोको भित्रमा छ भने यसले के गर्न सक्छ भने खिया लाग्न सक्छ हाम्रो कन्डक्टरमा। सो त्यो बचाइरहेको हुन्छ हाम्रो कसले भन्दाखेरि बेडिङले। अर्को छ आर्मरिङ। सो आर्मरिङ भनेको के हो भन्दाखेरि केबललाई बिछ्याउँदा वा ह्यान्डलिङ गर्दा हुन सक्ने मेकानिकल इन्जुरिजबाट जोगाउने काम हाम्रो आर्मरिङले गरिरहेको हुन्छ। सो हामीले केबललाई बिछाउँदाखेरि त्यसमा विभिन्न किसिमको फोर्सहरू लगाउनुपर्छ होइन, बल लगाएर हामीले त्यसलाई घिसार्नुपर्छ वा अरू प्रक्रियाहरू गर्नुपर्छ केबललाई कनेक्ट गर्नको लागि, माटोभित्र लग्नको लागि। सो त्यो कन्डिसनमा हाम्रो केबलमा क्षति हुनसक्छ, त्यो क्षतिबाट बचाउनको लागि हामीले आर्मरिङ गरिरहेको हुन्छौँ। अब बेडिङभन्दा माथि यो अवस्थित हुन्छ, तपाईँहरूलाई मैले भर्खरै अघि फिगरमा हेराएकै हो। अब ग्याल्भनाइज स्टिल वायर अथवा स्टिल ट्यापको एक वा दुईवटा लेयरमा यो हुने गरिन्छ। अर्को त्योभन्दा माथि भनेको सर्भिङ। सो सर्भिङमा के हुन्छ त आर्मरिङलाई वायुमण्डलीय अवस्थाबाट जोगाउन के गरेको हुन्छ, सर्भिङ गरेको हुन्छ। यो हाम्रो जुट अथवा पिभिसी बाट यो बनेको हुन्छ, यसलाई प्रयोग गरेको हुन्छ जुट अथवा पिभिसी। अब यो केबल कति किसिमको हुन्छ? सो केबल हामीले विभिन्न तरिकाले हेर्ने हो भने फर इक्जाम्पल भोल्टेज लेभलको आधारमा यदि हामीले हेऱ्यो भने केबल तपाईँको 5 प्रकारको हुन्छ। जस्तै लो टेन्सन केबल। अब लो टेन्सन केबल भनेको के हो त अप टु 1000 भोल्ट वा 1 किलो भोल्ट। त्यसपछि छ हाम्रो high tension cable. So high tension cable भनेको अप टु 11 केभी, 11 केभी सम्मको जुन हाम्रो केबल हामी युज गर्छौँ त्यो भनेको हाई टेन्सन केबल भयो। र त्योभन्दा माथि हाम्रो छ super tension cable. Super tension cable भनेको 22 केभीदेखि लिएर 33 केभीसम्मको जुन हाम्रो लाइन हुन्छ त्यसमा हामीले सुपर टेन्सन केबल युज गरिरहेको हुन्छौँ। र अर्को छ हाम्रो एक्स्ट्रा हाई टेन्सन केबल, यो भनेको 33 केभीदेखि लिएर 66 केभीसम्मको लाइनमा हामीले यो केबलको युज गर्छौँ। अर्को छ हाम्रो एक्स्ट्रा सुपर टेन्सन केबल, यो केबल भनेको 132 केभी वा योभन्दा माथिको लाइनमा हामीले युज गरिरहेको हुन्छौँ। अर्को हाम्रो कोरको आधारमा पनि यसलाई 5 किसिमले डिभिजन गरिएको छ। जस्तै एउटा रहेको छ हाम्रो सिङ्गल कोर केबल। यो भनेको के हो त यो जुन हाम्रो कन्डक्टर हुन्छ हैन केबलभित्र त्यो एउटा मात्रै कोरले बनेको हुन्छ, भनेको एउटा मात्रै त्यसमा कन्डक्टर हुन्छ। अर्को छ टु कोर केबल, भनेको एउटा केबलभित्र दुईवटा कन्डक्टर राखिएको छ। थ्री कोर केबल, यसको मतलब हाम्रो तीनवटा कन्डक्टर राखिएको छ एउटा केबलभित्र। अर्को छ हाम्रो 3.5 कोर केबल, यसको मतलब के भयो त तीनवटा हाम्रो फुल्ली जति साइजको हुनुपर्ने हो त्यही साइजको कन्डक्टर राखिएको छ भने एउटा त्यसको ठ्याक्क आधा। फर इक्जाम्पल हाम्रो यो एउटा तिनवटामा यो तिनवटै कन्डक्टरको साइज बराबर छ। फर इक्जाम्पल 6 mm स्क्वायर छ भने यसको ठ्याक्क आधा एउटा राखिएको हुन्छ, मानौ कि 3 mm स्क्वायर राखिएको हुन्छ, ठिक छ। सो यो तिनवटाको साइज 6 6 6 नै भयो र एउटाको के भयो त 3 mm स्क्वायर। I hope यो तपाईँहरूले बुझ्नुभएको होला। र अर्को छ हाम्रो 4 कोर केबल। यसको मतलब के भयो त, एउटा केबलमा हामीले चारवटा कन्डक्टरलाई राखेको छौँ भन्ने कुरालाई हामीले बुझ्यौँ। अब कन्डक्टर र केबल बिचको डिफ्रेन्स यो हामीलाई सोधेको पनि छ हाम्रो टपिकमा। सो कन्डक्टर भनेको विद्युत धारा भनेको इलेक्ट्रिकल करेन्ट बग्ने एउटा तार हो, एउटा धातु हो, हैन। र केबल भनेको एक वा एकभन्दा धेरै कन्डक्टरहरूलाई इन्सुलेसन र सिथेडले ढाकेर बनाइएको एउटा एसेम्ब्ली हो। भनेको एक वा एकभन्दा बढी केबलहरूलाई हामीले इन्सुलेसन गरेर पावरलाई ट्रान्समिट गरिरहेको हुन्छौँ, इलेक्ट्रिकल सप्लाई त्यसमा दिइरहेको हुन्छौँ, त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि केबल भन्छौँ। अब कन्डक्टर प्रायः तपाईँको कपर वा अल्मुनियमबाट बनेको हुन्छ, हामी तपाईँलाई थाहै भएको कुरा हो। जुन ट्रान्समिसन लाइनको लागि, डिस्ट्रिब्युसन लाइनको लागि हामी युज गरिरहेका हुन्छौँ त्यो प्रायः अल्मुनियमबाट बनेको हुन्छ भने हामीले डोमेस्टिक आफ्नो घरमा वायरिङ गर्नको लागि जुन वायरको युज गर्छौँ, कन्डक्टरको युज गर्छौँ, त्यो तपाईँको कपरबाट बनेको हुन्छ। र अब सब स्टेसनमा वा जेनेरेटिङ स्टेसनहरूमा केही विशेष ठाउँहरूमा हामीले कपर पनि युज गरिरहेको हुन्छौँ। अल्मुनियमको तुलनामा कपर अलिकति महँगो भएको हुनाले हामीले अल्मुनियम नै युज गर्छौँ। यसको एउटा यो कारण भयो। अर्को यसको तपाईँको लसेसहरूलाई कम गर्नको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि अल्मुनियमको युज गरिरहेको हुन्छौँ। र केबलभित्र कपर वा अल्मुनियम कन्डक्टर हुन्छ, तर बाहिर इन्सुलेसन र प्रोटेक्टिभ लेयर हुन्छ है। अब कन्डक्टरमा अहिले चेन्ज पनि गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने आफ्नो डिस्ट्रिब्युसन लाइनहरूमा हेर्नुहुन्छ भने 11 केबीहरूको लाइनमा अहिले इन्सुलेसन गरिएको कन्डक्टरहरू पनि राखिरहेको छ। तर त्यो कन्डक्टरमा इन्सुलेसन नभएको पनि हुनसक्छ। तर केबलको केसमा कम्पलसरी हाम्रो के हुन्छ भन्दाखेरि इन्सुलेसन गरिएकै हुन्छ, त्यसमा प्रोटेक्टिभ लेयर हुन्छ नै। अब कन्डक्टरमा सामान्यतया इन्सुलेसन हुँदैन, सामान्यतया हुँदैन हैन, बेयर हुन पनि सक्छ, मैले अघि पनि भने। तर केबलमा तपाईँको के हुन्छ भने इन्सुलेसन, सिथेड र प्रोटेक्सन हुन्छ नै। अब कन्डक्टरको मुख्य काम भनेको करेन्ट कन्डक्ट गर्नु हो र केबलको काम भनेको करेन्ट सेफली ट्रान्समिट गर्नु हो। यसको युज हामीले समुद्रको तल पनि गरिरहेका हुन्छौँ हैन, माटोको तल पनि गरिरहेका हुन्छौँ। सो यसलाई हामीले इन्सुलेसन गर्नु एकदमै मस्ट भइहाल्छ। अर्को यसको डिफ्रेन्स के छ भन्दाखेरि कन्डक्टर प्रायः तपाईँको सिङ्गल वायरको हुन्छ, प्रायः सिङ्गल वायरको हुन्छ। तर अब कुनै कन्डिसनमा हामीले बन्डल कन्डक्टरहरू पनि युज गर्नु परिरहेको हुन्छ। अब केबलमा सिङ्गल वा मल्टिपल कन्डक्टरहरू हुन सक्छ, हामीले माथि पनि यसको बारेमा पढ्यो। अब कन्डक्टरलाई सिधै प्रयोग गर्दाखेरि सर्ट सर्किट वा सक को जोखिम बढी हुन्छ। केबलमा इन्सुलेसन भएकोले सेफ्टी यसको के हुन्छ, हाई हुन्छ। यसको इनिसियल कोस्ट बढी हुन्छ हैन, यो अलिकति महँगो हुन्छ हैन, इन्सुलेसनहरू सबै कुरा लगाउने भएकोले। तर कन्डक्टरको इनिसियल कोस्ट कम भए पनि यो तपाईँको सेफ्टीको हिसाबले त्यति राम्रो भएन, तर सेफ्टीको हिसाबले हाम्रो केबल राम्रो हुने भयो है। अब कन्डक्टरलाई प्रायः हामीले ओभरहेड ट्रान्समिसन लाइनमा प्रयोग गरिरहेको हुन्छौँ, केबललाई अन्डरग्राउन्ड वायरिङ, बिल्डिङ वायरिङ आदिमा प्रयोग गरिरहेको हुन्छौँ। कन्डक्टरको स्ट्रक्चर एकदमै सिम्पल हुन्छ, केबलको स्ट्रक्चर के हुन्छ, कम्प्लेक्स हुन्छ। यसलाई हामीले बिछाउनको लागि पनि, इन्स्टलेसन गर्नलाई पनि के हुन्छ, एकदमै हामीलाई गाह्रो भइरहेको हुन्छ र यो एक्सपेन्सिभ पनि हुन्छ, कोस्टलियर पनि हुन्छ। किनभने यसमा हामीले तपाईँले हेर्नु न, यसमा हामीले कन्डक्टर राखेको हुन्छौँ, त्यसको माथि इन्सुलेसन गरिएको हुन्छौँ अनि सिथेड राखेको हुन्छौँ हैन। अर्को हाम्रो यसको डिफ्रेन्स भनेको कन्डक्टरको मेकानिकल प्रोटेक्सन के हुन्छ, कम हुन्छ, तर केबलको केसमा मेकानिकल प्रोटेक्सन धेरै हुन्छ। अब कन्डक्टरको लागत सामान्यतया कम हुन्छ, केबलको लागत इन्सुलेसन र सिथेडको कारणले के हुन्छ, धेरै हुन्छ। ओभरअलमा हामीले छोटकरीमा भन्नुपर्दा कन्डक्टर के हो भन्दाखेरि हाम्रो करेन्टलाई बगाउने एउटा धातु तार हो भने इन्सुलेसन सहितको कन्डक्टरको एउटा समूहलाई नै हामी के भन्छौँ भन्दाखेरि केबल भन्छौँ। अब यसको केही अब्जेक्टिभ क्वेसनहरू छ, त्यसको बारेमा हामी एकदम सर्टमा डिस्कसन गर्छौँ। The property of the conductor due to which it passes the current is, यसको मतलब के भयो त, यस्तो किसिमको प्रोपर्टी, यस्तो किसिमको कन्डक्टरको त्यो प्रोपर्टी जसले के गर्छ त करेन्टलाई फ्लो गराउन सक्छ भन्ने, त्यसलाई हामीले के भन्छौँ? यसको अब्जेक्टिभमा हामीलाई यो क्वेसन सोधेको छ र अप्सनमा दिएको छ रेसिस्टेन्स, क्यापासिटेन्स, कन्डक्ट्यान्स र इन्डक्ट्यान्स। यो हाम्रो कन्डक्ट्यान्स यसको राइट एन्सर हुन्छ। किन कन्डक्ट्यान्स राइट एन्सर हुन्छ भन्दाखेरि के हुन्छ त हाम्रो कन्डक्ट्यान्स राइट एन्सर हुन्छ। तपाईँहरूलाई थाहा छ यसको युनिट के हुन्छ, साइमन पर सेकेन्ड हैन।
र यसको यो भनेको inversely proportional to the resistivity पनि हो। सो कन्डक्टेन्सलाई हामीले सिग्माले इन्डिकेट गरियो भने सिग्मा इक्वल टु के हुन्छ? 1 बाई र हुन्छ, हैन। सो रेसिस्टेन्सले के गरिरहेको हुन्छ त? करेन्टलाई अवरोध गरिरहेको हुन्छ, हैन। रेसिस्टेन्सले के गर्छ? करेन्टलाई अवरोध गरिरहेको हुन्छ। सो ठ्याक्क यसको अपोजिट के भइदियो त? हाम्रो कन्डक्ट्यान्स भनेको कन्डक्ट्यान्सले के गर्यो त? करेन्टलाई पासेज गर्नको लागि पनि हेल्प गर्यो। अब इन्डिकेटिङ इन्स्ट्रुमेन्ट मेजर्स, इन्डिकेटिङ इन्स्ट्रुमेन्टले के मेजर गर्छ? अब इन्डिकेटिङ इन्स्ट्रुमेन्ट भनेको के हो भन्दाखेरि जस्तै हाम्रो भोल्ट मिटर भयो, हैन, ए मिटर भयो, ओम मिटर भयो, यिनीहरू के हो त? इन्डिकेटिङ इन्स्ट्रुमेन्ट। सो यिनीहरूले इन्डिकेट गर्छ हाम्रो भोल्टेज कति रहेछ त्यो देखाउँछ, हैन। त्यसपछि करेन्ट कति रहेछ ए मिटरले देखाउँछ। त्यसैले यसले जुन मेजर गर्छ त्यो भनेको कुन भ्यालुलाई गर्छ भन्दाखेरि हाम्रो आरएमएस भ्यालुलाई यसले मेजर गरिरहेको हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ, the instrument which is used for detecting small electric current is, भनेको करेन्टको सूक्ष्म भ्यालु पत्ता लगाउन कुन इन्स्ट्रुमेन्टको प्रयोग गरिन्छ? अप्सनमा रहेको छ एमिटर, त्यसपछि फेम्टोमिटर, भोल्टमिटर, ग्याल्भानोमिटर। यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुन्छ ग्याल्भानोमिटर। ग्याल्भानोमिटरबाट हामीले small amount of current, milli लेभलको जुन करेन्ट हुन्छ नि त्यो पनि हामीले ग्याल्भानोमिटरबाट के गर्न सक्छौँ भन्दाखेरि मजाले पत्ता लगाउन सक्छौँ। र यसको बारेमा हामीले पढेको पनि थियो। के पढेको थियो भने हामीले ग्याल्भानोमिटरलाई के कसरी बनाउने त? जस्तै ग्याल्भानोमिटरको यदि प्यारललमा यदि हाम्रो एउटा रेसिस्टेन्स जोड दियो भने त्यो तपाईँको एमिटरमा कन्भर्ट भइहाल्छ भने त्यही ग्याल्भानोमिटरमा एउटा हामीले एउटा रेसिस्टेन्स सिरिजमा यदि जोड दियो भने त्यो तपाईँको भोल्टमिटर भइदिन्छ है। अर्को the internal resistance of an ammeter should be, अब एमिटरको इन्टरनल रेसिस्टेन्स के हुनुपर्छ? हाम्रो हाई हुनुपर्छ, ल हुनुपर्छ, वा भेरी ल हुनुपर्छ, वा इन्फिनिटी हुनुपर्छ, के हुनुपर्छ? सो हाम्रो इन्टरनल रेसिस्टेन्स हामीले पढेको पनि थियो योभन्दा अगाडिको क्लासमा कि हाम्रो इन्टरनल रेसिस्टेन्स के हुनुपर्छ भन्दाखेरि भेरी ल हुनुपर्छ। अब voltmeter is always connected in, हामीले भोल्टमिटरलाई जहिले पनि केमा कनेक्ट गर्नुपर्छ भन्दाखेरि प्यारललमा कनेक्ट गर्नुपर्छ। अर्को हाम्रो क्वेसन रहेको छ, an ammeter is connected in dot dot with the circuit. हामीले एमिटरलाई जहिले पनि केसँग कनेक्ट गर्ने भन्दाखेरि सिरिजमा, एमिटरलाई जहिले पनि हामीले सिरिजमा कनेक्ट गर्ने हो। अर्को हाम्रो क्वेसन रहेको छ, megger is use to measure. So मेगरबाट हामीले के कुरालाई मेजर गर्छौँ? हामी तपाईँलाई थाहा छ मेगर भनेको एउटा मेजरिङ डिभाइस हो। सो यसले केलाई मेजर गर्छ? करेन्टलाई मेजर गर्छ, भोल्टेजलाई मेजर गर्छ, फ्रिक्वेन्सीलाई मेजर गर्छ वा रेसिस्टेन्सलाई मेजर गर्छ। सो हामी तपाईँलाई थाहा भएको कुरा के हो भन्दाखेरि यसले इन्सुलेसन रेसिस्टेन्सलाई मेजर गर्छ है। अर्को, which one of the following instrument is use to measure current. तलको मेजरमेन्ट गर्ने, करेन्टलाई मेजरमेन्ट गर्ने युनिट के हो? सो करेन्टलाई मेजरमेन्ट गर्ने युनिट भनेको हाम्रो के हो तपाईँहरू त भन्नु त? अप्सनमा दिएको छ volt meter, rheostat, watt meter, galvanometer. So यसको राइट आन्सर के हुन्छ? ग्याल्भानोमिटर। अर्को हाम्रो रहेको छ question, which of the following meter is an integrating instrument. यो तलको मध्ये कुन हाम्रो इन्टिग्रेटिङ इन्स्ट्रुमेन्ट हो? Watt meter, ampere hour meter, energy meter, both B and C. अब एउटा कुरा मैले तपाईँहरूलाई पढाएको थिएँ कि इनर्जी मिटरलाई हामीले के पनि भन्छौँ, केडब्लुएच पनि भन्छौँ, किलो वाट हावर मिटर पनि भन्छौँ। सो यसको राइट आन्सर के हुन्छ भन्दाखेरि इनर्जी मिटर, र इनर्जी मिटरलाई हामीले केडब्लुएच मिटर पनि भन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ, युनिट अफ कन्डक्टिभिटी is, कन्डक्टिभिटीको unit के हुन्छ? यसको अप्सनमा रहेको छ किलोवाट, केभिएआर, केभिए, केभी। सो यो एक्टिभ पावरको युनिट के हुन्छ? एक्टिभ पावरको युनिट हुन्छ किलोवाट है। सो रियाक्टिभ पावरको युनिट हुन्छ केभिएआर वा भिएआर। त्यसपछि एपारेन्ट पावरको युनिट हुन्छ केभिए, र हाम्रो यो जुन भोल्टेजको युनिट हुन्छ केभी हैन, किलो भनेको 10 to the power 3 volt. अब मलाई तपाईँहरूले भन्नुहोस्, यो कन्डक्टिभिटीको युनिट यहाँ तलको कुनै पनि दिएको छैन। अब मानौँ कि हाम्रो इक्जाममा यस्तै खालको आइदियो भने तपाईँहरूले यसमा केही पनि टचै नगर्नु है, केही पनि के गर्नु त, टचै नगर्नु, क्वेसनलाई नै टच नगर्नु, किनभने यो कम्प्लिटली यो हाम्रो जुन क्वेसन दिएको छ त्योसँग एउटा पनि यो मिलेकै छैन। हामी तपाईँलाई थाहा छ कि कन्डक्टिभिटीको साइमन पर मिटर हुन्छ हैन, हुन्छ कि हुँदैन? सो साइमन पर मिटर यो यहाँ छँदै छैन, हामीले अब कुन तरिकाले यो गर्ने? त्यही भएर यो क्वेसनलाई यस्तोमा आइदियो भने इक्जाममा छोडिदिने हो।
अर्को हाम्रो क्वेसन रहेको छ unit of apparent power. So apparent पावरको unit मैले पढाएको थिएँ तपाईँहरूलाई, हेर्नु होला योभन्दा अगाडिको लेक्चरमा। सो एपारेन्ट पावरको युनिट के हुन्छ? केभिए हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ AVO meter is use to measure. मैले तपाईँहरूलाई पढाएको पनि थिएँ, एभिओ मिटर भनेको मल्टिमिटर हो। एभिओ यसलाई किन भनेको छ? ए भनेको एम हाम्रो करेन्टलाई नाप्ने, यसको युनिट हुन्छ एम्पियर, त्यही भएर ए भनिदिएको हो। भी भनेको हामीले भोल्टेजलाई नाप्ने हो, भीले इन्डिकेट गरेर आउँछ, त्यही भएर भोल्ट मिटर। अनि ओ भनेको ओहम मिटर। सो यो तिनवटै काम हाम्रो कसले गर्छ भन्दाखेरि मल्टिमिटरले गर्छ। सो मल्टिमिटरबाट हामीले के के कुरालाई चेक गर्न सक्छौँ भन्दाखेरि रेसिस्टेन्सलाई, भोल्टेजलाई हैन, र करेन्टलाई। यो भोल्टेज र करेन्ट दुवै AC DC, high voltage low voltage दुवैमा हामीले गर्न सकिहाल्यो। त्यही भएर यसको राइट एन्सर के हुन्छ त? D, all. अर्को हाम्रो क्वेसन रहेको छ एमिटर is a, यसको अप्सनमा दिएको छ recording instrument, absolute instrument, integrating instrument, secondary instrument. यसको राइट एन्सर के हुन्छ? यो हाम्रो एमिटर कस्तो खालको इन्स्ट्रुमेन्ट हो भन्दाखेरि इन्डिकेटिङ त हो, तर त्यो अहिले त हाम्रो इन्डिकेटिङ दिएको छैन भने के भित्र पर्यो भन्दाखेरि सेकेन्ड्री इन्स्ट्रुमेन्ट अन्तर्गत पर्यो है। के अन्तर्गत पर्यो? सेकेन्ड्री इन्स्ट्रुमेन्ट अन्तर्गत। अर्को हाम्रो क्वेसन रहेको छ रेसिस्टेन्सको मान अनुसार कुन क्रम सही छ? रेसिस्टेन्सको मान अनुसार। सो कसको रेसिस्टेन्स सबैभन्दा बढी हुन्छ, त्योभन्दा कम, त्योभन्दा कम। तपाईँहरूले गेस गर्नु त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ भोल्ट मिटर। सो भोल्ट मिटरको सबैभन्दा बढी हुन्छ हाम्रो रेसिस्टेन्स, त्योभन्दा कम भनेको ग्याल्भानोमिटरको हुन्छ, त्योभन्दा कम, सबैभन्दा कम रेसिस्टेन्स भनेको हाम्रो एमिटरको हुन्छ। अब एमिटरको किन हुन्छ? किनभने हाम्रो एमिटर के को लागि हामीले युज गरिरहेको हुन्छौँ भन्दाखेरि करेन्टलाई मेजर गर्नको लागि। सो करेन्ट हामीले कतिखेर राम्रोसँग त्यो कन्डक्टरमा बग्छ, जब हाम्रो जुन रेसिस्टेन्स हुन्छ त्यो एकदम कम हुन्छ, एकदमै थोरै हुन्छ, त्यतिखेर हाम्रो करेन्ट मजाले बग्छ र त्यो एमिटरले एकुरेटली करेन्टलाई मेजर गर्न सक्छ। त्यसको लागि हाम्रो रेसिस्टेन्स एकदम थोरै हुनु पर्यो। त्यही भएर यसको सिक्वेन्स हाम्रो ए नम्बरको राइट छ। अर्को हाम्रो क्वेसन रहेको छ which of the following devices is use to extend the range of voltmeter. अब तलको यो जुन हाम्रो कुन कुराले भोल्टमिटरको रेन्जलाई बढाउन सक्छ? सो अप्सनमा दिएको छ हाम्रो PT and CT, CT and shunt, PT and multimeter, PT and shunt. यो जुन हाम्रो एमिटर छ यसको दुईवटा अवस्था हुन्छ। एउटा हुन्छ DC ammeter. So DC एमिटरको range बढाउनको लागि हामीले सन्ट रेसिस्टेन्सको प्रयोग गरिरहेको हुन्छौँ र सन्टलाई एमिटरसँग प्यारललमा जोडिन्छ ताकि धेरै करेन्ट के हुन्छ त सन्टबाट बगोस् र मिटर हाम्रो सुरक्षित रहोस्। अर्को छ हाम्रो एसी एमिटर। एसी एमिटरको केसमा के हुन्छ भन्दाखेरि एसी सिस्टममा धेरै ठुलो करेन्ट नाप्न करेन्ट ट्रान्सफर्मरको प्रयोग गरिन्छ। त्यसैले एमिटरको रेन्ज बढाउन प्रयोग हुने उपकरण भनेको हाम्रो सिटी हो हैन। र अब करेन्ट ट्रान्सफर्मर र सिटी यो दुईटा कुरा भयो, त्यही भएर हाम्रो राइट एन्सर के भयो भन्दाखेरि सिटी र सन्ट। यसको राइट एन्सर के हुन्छ? बी को सिटी र सन्ट। अर्को हाम्रो क्वेसन रहेको छ to extend the range of the ammeter. एमिटरको रेन्जलाई हामीले बढाउनको लागि के गर्ने त? Low resistance is connected in the parallel with it. हामीले के गर्ने त? लो रेसिस्टेन्सलाई जोड्ने हो कि हाई रेसिस्टेन्सलाई जोड्ने हो कि हामीले सिरिजसँग जोड्ने हो कि? त्यसपछि low resistance is connected in series with it र high resistance is connected in parallel with it. यसको राइट एन्सर के हुन्छ भन्दाखेरि हाम्रो ए। हामीले के गर्नुपर्छ भने लो रेसिस्टेन्स प्यारललसँग जोड्नुपर्छ, जसले गर्दा हाम्रो के हुन्छ त मजाले एमिटरको रेन्जलाई एक्सटेन्ड गर्न सकिन्छ। अर्को हाम्रो क्वेसन रहेको छ apparent power is measured in. So apparent पावरलाई हामीले मेजर गर्छौँ, केमा मेजर गर्छौँ? केडब्लुमा, केभिएमा? यहाँ केभिए केभिए दुईटा लेखिएको छ, यहाँ आर छुटेको छ होइन। सो तपाईँहरूले यसलाई आर बनाउनु होला। यो हाम्रो आर भयो, केभिएआर हुन्छ। अनि यो जुन हाम्रो एपारेन्ट पावरको युनिट हुन्छ त्यो केमा हुन्छ? केभिएमा। अर्को हाम्रो क्वेसन रहेको छ मेगरमा कतिवटा करेन्ट कोइल र भोल्टेज कोइल हुन्छ? सो यसमा हामीले अघि पनि पढेको थियौँ, एउटा करेन्ट कोइल र दुईटा भोल्टेज कोइल हुन्छ। अर्को हाम्रो क्वेसन रहेको छ केबलको लागि बाहिरदेखि भित्रीपट्टि जाँदा कुन क्रम सही छ? हामीले यो क्रमलाई बुझ्नु होला, क्वेसनलाई बुझ्ने प्रयास गर्नु होला। हामीलाई के भनेको छ भने हामीले बाहिरदेखि भित्रपट्टि जाँदा हैन। सो यो फिगर म तपाईँहरूलाई एकचोटि फेरि हेराउन चाहन्छु। यो फिगर हेर्नु त, बाहिरदेखि भित्र।
सो बाहिर हाम्रो सबैभन्दा सर्भिङ, त्यसपछि आर्मरिङ, त्यसपछि के छ त बेडिङ, त्यसपछि लिड सिथेड, त्यसपछि पेपर इन्सुलेसन र सबैभन्दा भित्रमा कन्डक्टर छ। सो यो हिसाबले तपाईँहरूले अब भन्नुहोला कि हाम्रो के हुन्छ, यसको राइट एन्सर के हुन्छ ल भन्नु त। यसको राइट एन्सर हुन्छ आर्मरिङ। अब आर्मरिङ यो किन हुन्छ? किनभने सर्भिङ यसमा दिएको छैन हैन। सो त्यही भएर हामीले आर्मरिङ, आर्मरिङ पछि बेडिङ, बेडिङ पछि लिड सिथेड, लिड सिथेड पछि इन्सुलेसन। अब यसपछि कन्डक्टर हुनुपर्ने हो, तर कन्डक्टर हाम्रो दिएको छैन भने यहाँसम्म यो सिक्वेन्स हाम्रो के छ त मिलेको छ है। के भनेको छ? बाहिरबाट भित्र। यदि भित्रबाट बाहिर भनिदिएको भए के हुन्थ्यो? भित्रबाट बाहिर भनिदिएको भए यसमा के हुन्थ्यो? सबैभन्दा भित्रमा के छ भन्नु त? सबैभन्दा भित्रमा छ हाम्रो कन्डक्टर हैन, त्यसपछि पेपर इन्सुलेसन, त्यसपछि के छ लिड सिथेड, त्यसपछि लिड सिथेड पछि बेडिङ। भनेपछि यदि हामीलाई यही क्वेसनमा बाहिरदेखि नभनेको भए, हामीलाई भित्रदेखि भनिदिएको भए, भित्रदेखि बाहिरपट्टि भनिदिएको भए यसको राइट एन्सर हुन्थ्यो सी, कन्डक्टर, त्यसपछि इन्सुलेसन, त्यसपछि लिड सिथेड, त्यसपछि बेडिङ। अहिले हामीलाई बाहिरदेखि भित्रपट्टि भनेको छ भने हामीले बाहिरको लिने, त्यसपछि भित्रको, त्योभन्दा भित्र अनि त्योभन्दा भित्र, ठिक छ। अर्को हाम्रो क्वेसन रहेको छ भोल्ट मिटरको रेन्ज बढाउन के गर्नुपर्छ? यसको अप्सनमा दिएको छ लो रेसिस्टेन्सलाई सिरिजमा जोड्नुपर्छ, लो रेसिस्टेन्सलाई प्यारललमा जोड्नुपर्छ, हाई रेसिस्टेन्सलाई सिरिजमा जोड्नुपर्छ, हाई रेसिस्टेन्सलाई प्यारललमा जोड्नुपर्छ। अब तपाईँहरू त भन्नु त यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ हाई रेसिस्टेन्सलाई हामीले सिरिजमा जोड्नुपर्छ। सो भोल्ट मिटरको रेन्ज एकदम ध्यान दिएर सुन्नु है तपाईँहरूले, मैले यो पढाएको पनि हो अलरेडी, म फेरि यहाँ भन्दैछु कि हामीले भोल्ट मिटरको रेन्ज बढाउनको लागि हामीले के गर्ने त ग्याल्भानोमिटरमा हाई रेसिस्टेन्सलाई सिरिजमा जोडिदिने, भोल्ट मिटरमा कन्भर्ट हुन्छ। अब ग्याल्भानोमिटरमा भेरी लो रेसिस्टेन्सलाई प्यारललमा जोडिदियो भने एमिटरमा कन्भर्ट हुन्छ है। अर्को हाम्रो क्वेसन रहेको छ यदि भोल्ट मिटरको रेन्ज 3 गुणा बढाउने हो भने सिरिजमा जोड्ने एक्सटर्नल रेसिस्टेन्सको मान कति हुनुपर्ला? तपाईँहरूले कुरा बुझ्नुभयो? यदि हामीले भोल्ट मिटर छ, त्यो भोल्ट मिटरलाई अब सिरिजमा हामीले त जोड्छौँ, यो तपाईँहरूले बुझ्नुभयो यसको रेन्ज बढाउनलाई। तर हामीले कति बढाउने भन्दाखेरि 3 गुणा बढाउने, भोल्टेज हाम्रो रेन्जलाई कति बढाउने। फर इक्जाम्पलको लागि यसले अहिले हाम्रो 500 भोल्टलाई मेजर गर्न सकिरहेको छ भने यसको यस्तो खालको हामीले भोल्ट मिटर बनाउनु पर्यो जसले 3 गुणा भनेको 1500 भोल्टलाई यसले मेजर गर्न सक्छ, त्यस्तो खालको बनाउनु पर्यो। अब त्यो बनाउनु पर्यो भने हामीले सिरिजमा एक्सटर्नल रेसिस्टेन्स हैन मान कति राख्नु पर्ला, यस एक्सटर्नल रेसिस्टेन्सको मान हामीले कति राख्नु पर्यो भनेको हामीले यो भोल्ट मिटरलाई 3 गुणा बढाउनु पर्यो यसको क्यापेसिटीलाई भने हामीले सिरिजमा कस्तो खालको रेसिस्टेन्स, कति धेरै रेसिस्टेन्स, धेरै ओहमको रेसिस्टेन्सलाई कनेक्ट गर्ने हो है। सो आरएम भनेको अहिले भोल्ट मिटर रेसिस्टेन्स हामी मानौँ, भोल्ट मिटरको रेसिस्टेन्स हो हैन, र एक्सटर्नल रेसिस्टेन्सलाई हामीले आरएसई मानौँ। के मान्ने? आरएसई मान्ने। अब यहाँ हेर्नु त तपाईँले हाम्रो यस्तो खालको मिटर, सो जुन अहिले हाम्रो आरएसई भनेको के छ भने एक्सटर्नल रेसिस्टेन्स, त्यो हामीले निकाल्नुपर्छ हैन। कसरी निकाल्ने भन्दाखेरि हाम्रो एउटा फर्मुला लगाउँ, हाम्रो हुन्छ RSE equal to N minus 1 अनि टाइम्स हाम्रो भोल्ट मिटरको रेसिस्टेन्स। सो भोल्ट मिटरको रेसिस्टेन्सलाई आरएम मानौँ, ठिक छ। अब यो फर्मुला यो 1 हो, यो 1 हो, n minus 1। So RSE is equal to के भयो त n minus 1 into RM हैन। सो n भनेको के हो भन्दाखेरि हामीले त्यसको रेन्जलाई कति गुणा बढाउने हो, फर इक्जाम्पल 3 गुणा बढाउने हो भने 3 माइनस 1 इन्टु RM गरिदिने। सो हाम्रो एक्सटर्नल रेसिस्टेन्स कुन खालको लगाउनु पर्छ त आरएमको भ्यालु के हुन्छ हैन, भनेको मतलब भोल्ट मिटर रेसिस्टेन्स अहिले कति छ त्यो इन्टु n minus 1 गरिदिने, भनेको n भनेको कति गुणा बढाउने। फर इक्जाम्पल यहाँ दिएको भए 5 गुणा बढाउने, सो 5 माइनस 1 त के हुन्थ्यो 4 आरएम हुन्थ्यो हैन। बुझ्नुभयो मेरो कुरा? 4 गुणा भएको भए के हुन्थ्यो यसमा, 4 गुणा यदि बढाउनु भनेको थियो भने यसमा 4 माइनस 1 हुन्थ्यो, 3 हुन्थ्यो। So RS is equal to 3 RM हुन्थ्यो, यसको राइट एन्सर डी हुन्थ्यो। तर अहिलेको केसमा के हुन्छ, अहिलेको केसमा 3 दिएको छ भने 3 माइनस 1 इन्टु RM भनेको मतलब 3 माइनस 1 भनेको 2, 2 RM भयो। सो RSE is equal to के भयो त 2 RM भयो। त्यही भएर यसको राइट एन्सर के हुन्छ बी। यसलाई मेटिदिउँ। अर्को हाम्रो क्वेसन रहेको छ एमिटरको रेन्ज बढाउनको लागि के को प्रयोग गरिन्छ? यसको अप्सनमा रहेको छ पिटी र सन्ट, सिटी र सन्ट, पिटी र मल्टिप्लायर, सिटी र मल्टिप्लायर। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ बी, सिटी र सन्ट। अर्को हाम्रो क्वेसन रहेको छ रेसिस्टेन्स नाप्नका लागि तलका मध्ये कुन उपकरण प्रयोग गरिन्छ? सो अप्सनमा रहेको छ Megger, Kelvin bridge, both A and B र नन। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ सी। सो हामीले रेसिस्टेन्स नाप्नको लागि जुन हाम्रो तपाईँहरूलाई थाहा छ इन्सुलेसन रेसिस्टेन्स हामीले मेगरबाट नापिरहेको हुन्छौँ र क्याल्भिन ब्रिजबाट पनि हामीले रेजिस्टेन्सलाई नापिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ an ohm meter is a, ohm meter कस्तो खालको इन्स्ट्रुमेन्ट हो? Moving coil instrument, moving iron instrument, dynamometer instrument, none. यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ मुभिङ कोइल इन्स्ट्रुमेन्ट हो। अ ग्याल्भानोमिटर ह्याज, यसको अप्सनमा रहेको छ air friction damping, fluid friction damping, spring coil damping, eddy current damping. So यसको राइट एन्सर के हुन्छ भन्दाखेरि इडी करेन्ट ड्याम्पिङ। अर्को हाम्रो क्वेसन रहेको छ पिएमएमसी इन्स्ट्रुमेन्टमा ड ड्याम्पिङ प्रयोग गरिन्छ। सो यसको अप्सनमा रहेको छ air friction, eddy current, electromagnetic, fluid friction. So यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ इडी करेन्ट। अर्को हाम्रो क्वेसन रहेको छ electrostatic devices are mainly used as, electrostatic डिभाइसेसलाई हामीले के को रूपमा युज गरिरहेका हुन्छौँ? As a volt meter, as a watt meter, as a ammeter, as a photometer. So यसको राइट एन्सर के हुन्छ? यसलाई हामीले इलेक्ट्रोस्ट्याटिक डिभाइसेसलाई एज अ भोल्ट मिटरको रूपमा युज गरिरहेको हुन्छौँ। अर्को हाम्रो क्वेसन रहेको छ तल दिएका मध्ये सबैभन्दा कम रेसिस्टेन्स कुन बल्बको हुन्छ? अब एउटा कुरा तपाईहरुलाई थाहा भएको हुनुपर्छ, हामीलाई थाहा छ P is equal to के हुन्छ? P is equal to अहिले हाम्रो जति दिएको छ अप्सनमा पनि त्यो अनुसार हुन्छ V square by R। यसको फर्मुला तपाईहरुले पढ्नु भएको होला, यसको दुई तीनवटा फर्मुला हुन्छ हैन। P is equal to VI, P is equal to I square R, P is equal to V square by R। So यहाँ हामीले यो फर्मुला किन सुरु भइरहेछ भने हामीलाई अहिले पावर, रेसिस्टेन्स र भोल्टेज तीनवटाको सन्दर्भ दिएको छ। सो के हामीलाई भनिरहेको छ तपाईहरुले ध्यान दिएर हेर्नु त, सबैभन्दा कम रेसिस्टेन्स कुन बल्बको हुन्छ? सो जसको पावर धेरै हुन्छ, सबैभन्दा धेरै हुन्छ, त्यसको रेसिस्टेन्स के हुन्छ? सबैभन्दा कम हुन्छ। सो सबैभन्दा कम रेसिस्टेन्स भएको बल्ब कुन हुन्छ? जसको पावर सबैभन्दा धेरै हुन्छ। अब यहाँ हेर्नु त, हाम्रो यो अहिले जुन यो भोल्टेज छ यो के छ? कन्स्ट्यान्ट छ। यो कन्स्ट्यान्ट, यो दुई हाम्रो भोल्टेज कन्स्ट्यान्ट किन मैले भने भोल्टेज कन्स्ट्यान्ट छ भने यो तपाईँले चारवटै अप्सनमा हेर्नु त सबैमा के छ? 220 भोल्ट, 220 भोल्ट, 220 भोल्ट, 220 भोल्ट। यसको मतलब के भयो त? हाम्रो भोल्टेज के भयो? कन्स्ट्यान्ट भयो, तर पावर सबैमा चेन्ज भइरहेछ हैन। सो पावर र यो दुईटामा भेरिएसन हुन्छ, एउटा पावरमा अर्को रेसिस्टेन्समा। रेसिस्टेन्स सबैभन्दा कम कुनमा हुन्छ? जसको पावर सबैभन्दा बढी हुन्छ। सो सबैभन्दा बढी पावर कुन छ? 200 वाट भयो, 160 अनि त्यसपछि 25। त्यसको सबैभन्दा बढी पावर भनेको हाम्रो 200 वाट भयो। दिएको अप्सन मध्ये सबैभन्दा बढी पावर 200 वाट छ। त्यही भएर हाम्रो सबैभन्दा धेरै कम रेसिस्टेन्स भएको बल्ब भनेको कुन हो भन्दाखेरि ए, 200 वाट। अर्को हाम्रो क्वेसन रहेको छ भोल्ट मिटर देखाउने मान कुन हो? यसको अप्सनमा रहेको छ peak value, RMS value, average value, peak to peak value. So volt मिटरमा देखाउने मान भनेको हाम्रो आरएमएस भ्यालु नै हुन्छ, रुट मिन स्क्वायरको जुन भ्यालु हुन्छ त्यो भ्यालु हामीले देखाइरहेको हुन्छ। सो I hope यो तपाईहरुलाई बुझ्नुभएको होला। कुनै ठाउँमा केही प्रब्लम छ भने तपाईहरुले मलाई कमेन्ट गर्नुहोला, त्यसको रिप्लाई गर्ने म ट्राई गर्छु। र हाम्रो यो फन्डामेन्टल सकिसक्यो, फन्डामेन्टलको जम्मा 6वटा सब टपिकहरू थियो, त्यसको मैले पुरा कम्प्लिटली गरिसक्यो। र नेक्स्ट लेक्चरमा मैले इलेक्ट्रिसिटी जनरेसनको बारेमा कुरा गर्छौँ। यसमा पनि हाम्रो दुई तीनवटा लेक्चर जान्छ र केही अब्जेक्टिभ क्वेसन पनि यसबाट गराउँछु, जसबाट तपाईँहरूलाई झन् कन्फिडेन्स लेभल बढेर जान्छ। र फर्दर हाम्रो यो कम्प्लिट सिलेबस म यहाँ पढाउने ट्राई गर्छु। तपाईँहरूले एकदमै सिरियसली सबैलाई हेर्नुहोला, नोट बनाउनुहोला, मजाले पढ्नुहोला, अब्जेक्टिभ क्वेसनहरूलाई प्र्याक्टिस गर्नुहोला, नआएको तपाईँहरूले कमेन्ट गर्नुहोला। र आजलाई यति नै, हामीले अर्को भिडियोमा फेरि भेट गर्नेछौँ। तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र thank you very much.